यस निकायको सेवाबारे जनसमुदायमा सन्देशमूलक जानकारी, दैनिक बिरामीको निशुल्क परीक्षण गर्ने, पूर्वकर्मद्वारा उपचार गर्ने, ज्येष्ठ नागरिकलाई रोग प्रतिरोधात्मक क्षमता बढाउने तथा शरीर स्वास्थ्य राख्नका लागि चूर्णहरू निशुल्क वितरण गर्ने, स्तनपायी आमा कार्यक्रम अन्तर्गत 5 महिनासम्मका सुत्केरी आमाहरूलाई औषधि र चूर्णहरू निशुल्क वितरण गर्ने, बिरामीहरूलाई निशुल्क औषधि वितरण र प्रयोगशाला परीक्षण उपलब्ध गराउने, बिरामीको रगत दिसा पिसाब आदिको प्रयोगशाला परीक्षण सेवा प्रदान गर्ने, योग सम्बन्धी क्रियाकलापहरूको बारेमा योग कक्षाहरू सञ्चालन गर्ने। डाक्टर साहब, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद सर।
कहिलेदेखि हुनुहुन्छ यस आयुर्वेद स्वास्थ्य केन्द्रमा र अहिलेको व्यस्तता अवस्था के हो तपाईँहरूको, कसरी सेवाहरू अगाडि बढाउनु भएको छ भनिदिनुहोस् न।
सर, म चाहिँ अहिले लगभग 6 महिना जति भइसक्यो यहाँ कार्यरत भएको र हामी सेवा चाहिँ यहाँ ओपिडी सेवा अहिले चलिरहेछ, औषधि वितरण, ओपिडी सेवा र पञ्चकर्म सेवा, तिनवटा सेवा अहिले चाहिँ हामी यहाँ दिइरहेको छौँ।
कस्ता बिरामीहरू यस आयुर्वेद स्वास्थ्य केन्द्रमा आएर उपचार लिइराख्नु भएको छ होइन, दबाई गरिरहेको अवस्था हो र के कारणले गर्दाखेरि त्यस्ता रोगहरू होइन केही बिरामी भइरहेको अवस्था भनिदिनुहोस् न।
अहिले हेर्दाखेरि हाम्रो यहाँ चाहिँ आयुर्वेद स्वास्थ्य केन्द्रमा लगभग 4-5 प्रकारको बिरामीहरू म्याक्सिमम आइरहेका छन्। त्यसमा नम्बर 1 पेट सम्बन्धी बिरामीहरू छन्, नम्बर 2 छाला सम्बन्धी बिरामीहरू छन् र नम्बर 3 चाहिँ वातव्याधि, जति पनि शरीरमा चाहिँ पेनहरू हुन्छ त्यो सम्बन्धी चाहिँ प्रायःजसो बिरामीहरू छन्। र अन्य चाहिँ अब अरू अरू सेक्टरबाट चाहिँ म्याक्सिमम जस्तै हाइपरटेन्सन या चाहिँ डायबिटिज त्यस्तो पनि बिरामी प्रशस्तै छन् र यही 4-5 सेक्टरमा धेरैजसो बिरामीहरू छन्। अरू फ्याटफुट अरूमा पनि चाहिँ अलिअलि आइरहेको छन्।
सर, के कारणले गर्दाखेरि त्यस्ता रोगहरू लागिरहेका छन् होइन, के पाउनु भएको छ हजुरले?
अब अहिलेको सिनारियो हेर्दाखेरि चाहिँ अब रोग लाग्ने कारण भन्नाले तपाईँको खानपिन हो, खानपिन तथा तपाईँको चाहिँ डेली रुटिन, बिहानदेखि साँझसम्म जुन नित्य कर्म गर्नुपर्ने हो, जुन हाम्रो चाहिँ शास्त्रमा वर्णन छ त्यो हिसाबले चाहिँ अहिलेको व्यक्तिहरूले गरिरहेको छैनन्। तथा इभन खानपिनको जुन कुरा भन्नुभयो, खानपिनमा पनि चाहिँ लगभग यो पोल्युटेड चिजहरू, पोल्युटेड भन्नाले चाहिँ पेस्टिसाइड युक्त गरेका चाहिँ खानपिनहरू या चाहिँ समयमा नखाइदिनु पर्ने चिजहरू, जस्तै हरेक खानाको चाहिँ एउटा रुटिन हुन्छ। जस्तै एउटा इक्जाम्पल म दिन्छु, दही भन्नुहुन्छ नि हाम्रो शरीरको लागि त राम्रो हुन हो, तर दहीलाई पनि चाहिँ इफ तपाईँले चाहिँ दिउँसो खानुभयो भने त्यो शरीरको अहितकार हुन्छ र साँझतिर खाइदिनु भयो भने त्यो शरीरलाई अहितकार हुन्छ। दहीको खाने टाइम एकदम बिहान 10 बजेभन्दा अगाडि र 10 बजेपछि चाहिँ खाने मही हो। तपाईँ साँझतिर दिउँसोतिर खानु, त्यसो पेटलाई ठिक हुन्छ। तर यहाँको चाहिँ सिनारियो हेर्दाखेरि त्यो चिज कुराको चाहिँ ज्ञान छैन मलाई, कुन कुरा कति मात्रामा खानुपर्ने हो। सो त्यो कारणले खानपिन र डेली रुटिन, जस्तै दिनचर्या चाहिँ बिहानदेखि उठ्नेदेखि लिएर शौच कतिखेर गर्ने, ब्रस कतिखेर गर्ने, स्नान गर्ने, स्नान गरिसकेपछि शरीरलाई के के चाहिन्छ, कुन कुन एक्सर्साइजहरू गर्ने, त्यो चाहिँ भइरहेको छैन। त्यही भएर मलाई लाग्छ कि त्यही भएर प्रायःजसो यो रोगहरूको चाहिँ कारण र इभन पोल्युसन, अहिलेको बढ्दो चाहिँ जनसङ्ख्याको कारणले चाहिँ अहिले पोल्युसन पनि स्किन डिजिजको लागि धेरैजसो स्टिमुलेटिङ फ्याक्टर भनेर चाहिँ लाग्छ मलाई।
सर, पञ्चकर्म पूर्वकर्म पनि यहाँ सञ्चालन भइरहेको छ होइन सर, यो के हो, यसको बारेमा पनि केही जानकारी गराइदिनुहोस् न।
पञ्चकर्म भन्नाले तपाईँको एक्चुअलमा बुझ्नुहुन्छ भने बडी डिटक्सिफाई मेथड हो है। बडी डिटक्सिफाई भन्नाले के बुझ्नुहुन्छ साधारण भाषामा भन्दाखेरि हाम्रो शरीरलाई विकृत अवस्थाबाट सम अवस्थामा ल्याउनु हो, या शरीरमा तपाईँ कसरी स्वस्थ हुनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँको इफ बडीको मेटाबोलिजम सममा हुन्छ, मिन्स ब्यालेन्स वेमा हुन्छ भने मात्र तपाईँ स्वस्थ हुनुहुन्छ। र यो पञ्चकर्मले गर्दा चाहिँ हाम्रो जे पनि दोषहरू छ, जस्तै आयुर्वेदमा तिनवटा दोष भनेको छ, वात, पित्त, कफ। इभन यो तिनटै दोष इफ बढ्यो या घट्यो भने हामी चाहिँ रोगी कन्डिसनमा जान्छौँ। तर पञ्चकर्मले के गर्छ भन्दाखेरि त्यो बढेको कन्डिसन र घटेको कन्डिसनलाई तपाईँको नर्मल स्टेजमा ल्याउँछ। र यसमा प्रायःजसो तिनवटा चाहिँ स्टेपहरू छन्। एउटा पूर्वकर्म, पूर्वकर्म भन्नाले स्नेहन स्वेदन भनिन्छ। त्यसपछि प्रधान कर्म, प्रधान कर्ममा 5वटा पर्छन् र वमन, विरेचन, त्यसपछि बस्ती, नस्य, रक्तमोक्षण र चाहिँ पश्चात कर्म, त्यसमा संसर्जन कर्म। इभन चाहिँ तपाईँको पञ्चकर्म गरिसकेपछि पेटको अग्नि हाम्रो एकदम शान्त हुन्छ, शान्त भन्नाले एकदम कम हुन्छ। त्यसलाई चाहिँ बिस्तारै आफ्नो चाहिँ ओरिजिनल पोजिसनमा ल्याउनलाई हामी एउटा खानपिनको रुटिन मिलाउँछौँ 7 दिनको, त्यसलाई पश्चात कर्म भनिन्छ र यही पञ्चकर्मलाई वर्णन गरिएको छ यही हिसाबले।
यस आयुर्वेद स्वास्थ्य केन्द्रबाट प्रदान गरिने सेवा सुविधाहरू खास के छन् र भविष्यमा केही थप गर्नुपर्ने कुराहरू रहेका छन् कि छैनन्? डाक्टर साहब, के पाउनु भएको तपाईँले, के मान्नु भएको छ?
अब अहिले हेर्नुहुन्छ भने हाम्रो यहाँ सेवा सुविधा भन्नाले एउटा ओपिडी लगभग पर डे एभरेजमा हेर्नुहुन्छ भने 50 जना पेसेन्ट ओपिडी सेवा हामीबाट लिइरहेको छन्। नम्बर 2 सेवा सुविधा यहाँदेखि निःशुल्क औषधि वितरण नेपाल सरकारले 23 प्रकारको जुन औषधिहरू दिइरहेको छ त्यो चाहिँ हामी निःशुल्क रूपमा यहाँ जहिले पनि उपलब्ध हुन्छ, सकेसम्म जहिले पनि उपलब्ध भइरहेछ त्यो चाहिँ। नम्बर 3 हाम्रो पञ्चकर्म। पञ्चकर्ममा तपाईँले भर्खरै एक्सप्लेन गरे अनुसार सबै हामी कर्म गरिरहेछौँ। पूर्वकर्म, प्रधान कर्म, इभन पश्चात कर्मको पनि चाहिँ यहाँ सेवा सब दिइरहेछौँ र इभन चाहिँ ल्याबको पनि सुविधा छ, यहाँ ल्याबको पनि हामीले चाहिँ अब सुविधा दिइरहेको छौँ। र आउने भविष्यमा यो हस्पिटल यो तौलियामा जुन स्थित छ अहिले यो आयुर्वेद स्वास्थ्य केन्द्र, यो चाहिँ तपाईँको यहाँभन्दा 4 किलोमिटर पश्चिमतिर दोहनीमा यो हस्पिटल चाहिँ 2-4 महिनामा लगभग उतातिर जान्छ, दोहनी भन्ने ठाउँमा। त्यहाँ चाहिँ नेपाल सरकारले ठुलै भवन बनाएको छ। त्यहाँ गइसकेपछि सायद हामी चाहिँ इफ नेपाल सरकारले मेन पावर दियो भने हामीले आइपिडी सर्भिस पनि सञ्चालन गर्न सक्छौँ। र पञ्चकर्ममा यति मात्र छैन, जस्तै रक्तमोक्षण भन्नुहुन्छ भने त्यसको पनि चाहिँ अब लिच थेरापीहरूदेखि रक्तमोक्षण गरिन्छ। इभन चाहिँ लिच थेरापी भन्नाले जलौका कर्म या चाहिँ अरू चाहिँ भेदनदेखि रक्तमोक्षण गरिन्छ। या सुविधा नभएको कारणले हामी फुल फेजमा काम गर्न सकिरहेको छैनौँ, इभन मेन पावर नभएको कारणले पनि। सो त्यहाँ गयो भने आश छ कि नेपाल सरकारले हामीलाई मेन पावर दियोस् र हामी फुल फेजमा आयुर्वेदको सेवा दिन पाऊँ।
सर, आयुर्वेदले काम त गर्छ तर अलि समय लाग्छ भन्ने पनि सोच छ नि जनतामा, होइन? यसको बारेमा स्पष्ट पारिदिनुहोस्, के हो यो? एलोपेथले फास्ट काम गर्ने, साइड इफेक्ट्स हुने, र आयुर्वेदले काम त गर्ने तर ढिलो गर्ने, यस्तो हो खास?
तपाईँले यो भनेको अनुसार यो पूर्ण सत्यता छैन। आयुर्वेदमा पनि यस्तो मेडिसिनहरू छन् कि तपाईँको इन्स्ट्यान्ट काम गर्छन्, तर इन्स्ट्यान्ट काम गर्ने केसमा जस्तै भन्नुहुन्छ एलोप्याथमा तुरन्त काम गर्छ। इभन इमर्जेन्सी मेडिसिनको लागि हामी भन्छौँ कि एलोप्याथ एकदम राम्रो हो, किनभने हाम्रो आयुर्वेदमा त्यति चाहिँ इमर्जेन्सीको लागि ओन्ली त्यति सेवा सुविधा अहिले चाहिँ पुगेको छैन। तर क्रोनिक डिजिजको लागि, क्रोनिक जस्ता डायबिटिज भयो, हाइपरटेन्सन भयो, या चाहिँ स्किन डिजिज भयो, या पेटको समस्या भयो कुनै पनि है, त्यसको लागि चाहिँ हामीले यो आयुर्वेददेखि जुन ट्रिटमेन्ट प्रोटोकलहरू अपनाइरहेको छौँ त्यो एकदम राम्रो छ। र तपाईँले म एउटा इक्जाम्पल दिन्छु, जस्तै कसैलाई चाहिँ विबन्ध भयो या कन्स्टिपेसन, हाइली कन्स्टिपेटेड पेसेन्ट छ भने हाम्रो लगभग 3-4 क्याटेगोरीको मेडिसिन छ। एउटा चाहिँ एकदम लो डोजको भन्नुहुन्छ, एउटा चाहिँ मिडियम, एउटा हाई। र त्यसमा पनि अब हेर्नुहुन्छ भने जस्तै कसैलाई कन्स्टिपेसन छ, हामीले त्रिफला दिएर नर्मल कन्स्टिपेसनलाई हटाउन सक्छौँ है, त्यसपछि चाहिँ रेचकहरू दिएर मिडियम टाइपको कन्स्टिपेसनलाई हटाउन सक्छौँ। तर एउटा हेर्नुहुन्छ भने इच्छाभेदी रस, त्यो जस्तो सुकै कन्स्टिपेसन हो, विदिन हाफ एन आवर तपाईँको कन्स्टिपेसनलाई ठिक गर्ने त्यति सामर्थ्य छ त्यो आयुर्वेद औषधिमा। सो पेसेन्ट हेरी हेरी हामी औषधि चलाउँछौँ। र त्यही हो, लगभग केही डिजिजहरू जस्तै स्किनको डिजिज, तपाईँ जहाँसुकै जानुहोस् 3 महिनादेखि 6 महिना 1 वर्षसम्म त्यो औषधि जसले पनि चलाउँछ। र आयुर्वेदमा हामीले पनि त्यही गर्छौँ। र यस्तो भन्न सकिँदैन कि आयुर्वेदमा एकदम स्लो काम गर्छ। केही औषधिहरू छन् यहाँ चाहिँ मजाले काम गर्छ, त्यो इन्स्ट्यान्ट पनि काम गर्छ र पेसेन्ट हेरी हेरी हामी ट्रिटमेन्ट गर्छौँ। इन्स्ट्यान्टको चक्करमा चाहिँ लगभग उसलाई धेरै साइड इफेक्ट गाह्रो होस्, जस्तै इच्छाविधि रस खायो भने पेसेन्टलाई उतिखेर त ठिक हुन्छ, उतिखेर उसको चाहिँ कन्स्टिपेसन हराउँछ, तर पेसेन्ट एकदम विक फिल गर्छ आफूलाई, इभन भोमिटिङ पनि हुन्छ। सो हामी प्रायः जसो त्यो चलाउँदैनौँ, एकदम लास्ट स्टेजमा नै चलाउँछौँ। सो यो कुराहरू छ। यस्तै अनेक औषधिहरू छ जसलाई चाहिँ अब तपाईँले यो एकदम मिसकन्सेप्सन हो कि लेट काम गर्छ। केही औषधि छ हामी जानेर नै चलाउँछौँ, त्यसले त्यो पेसेन्टलाई चाहिँ अलि लेट काम गरोस्, बिस्तारै बिस्तारै उसको हिल हुन नजाओस्, जडैदेखि चाहिँ उसलाई सन्चो पारोस् भनेर चाहिँ त्यही कन्सेप्टमा हामी चाहिँ आयुर्वेदमा ट्रिटमेन्ट गरिरहेछौँ।
सर, उपचार लिन आउनुभएका होइन
हजुर,
सेवाग्राहीहरूले अथवा बिरामीहरूले, व्यक्तिहरूले यहाँबाट चाहिँ निको भएर खुसी भएका उदाहरणहरू पनि धेरै छन् होला, के भन्नुहुन्छ सर, फिडब्याक कस्तो पाइरहेको अवस्था?
अब यहाँको हेर्नुहुन्छ भने यहाँ लगभग तपाईँ यो हस्पिटल राम्रोसँग सञ्चालन भएदेखि, जस्तै डाक्टर परवेश श्रीवास्तव सर आइसकेपछि यहाँ यो हस्पिटल त्यहाँदेखि चाहिँ यसको पिकअप समातेको र पेसेन्ट डे बाई डे यहाँ इन्क्रिजिङ अर्डरमा छन्, डिक्रिजिङ भएकै छैनन्। सो उहाँहरूको रिजल्ट एकदम राम्रो छ। उहाँहरू चाहिँ यहाँदेखि औषधि खाइसकेपछि उहाँहरूले बरु भन्नुहुन्छ, हामीलाई चाहिँ एक्सपिरियन्स छ त्यो कुराको कि उहाँहरूले भन्नुहुन्छ म यहाँ 8 वर्ष 10 वर्षसम्म औषधि गराएँ तर ठिक भएन, यहाँ आएर मैले राम्रो रिजल्ट पाएँ, डाक्टर साहब यहीँको औषधि खान्छु, बरु अलिक लेट लाग्छ त्यही पनि मलाई एकदम सन्चो छ भनेर। र म्याक्सिमम् पेसेन्टहरू यहाँ एकचोटि औषधि खाइसकेपछि अरू ठाउँ फेरि जाने कुरै गर्दैनन्, लगभग लगभग यहीँदेखि खान्छन्। र उहाँहरू चाहिँ फेरि केही समयको लागि जस्तै हुन्छ नि औषधि खाइसकेपछि उहाँहरूको एकदम राम्रो रिजल्ट छ, हामी एकदम राम्रो पाइरहेछौँ।
तपाईँहरूले इन्डोर सर्भिस त दिनुहुन्छ सर, आउटडोर सर्भिसहरू पनि दिनुभएको छ कि छैन, के छ सर? अब शिविर जस्ता कुराहरू होइन,
हजुर, हामी चाहिँ सर दिइरहेको छौँ। यो हस्पिटलदेखि चाहिँ लगभग हाम्रो कपिलवस्तु जिल्लाभरि एउटा यो केन्द्रको हस्पिटल भयो है, स्वास्थ्य केन्द्र भयो र नागरिक आरोग्य केन्द्र 5वटा लगभग पालिकामा हाम्रो नागरिक आरोग्य केन्द्रले चाहिँ सेवा दिइरहेछ, यही हस्पिटलको समन्वयमा हुन्छ। र 4वटा तपाईँको हेल्थ पोस्ट छ, आयुर्वेदको हेल्थ पोस्ट छ 4वटा पालिकामा। सो सब मिलाएर लगभग लगभग 10वटा यहाँ त कपिलवस्तु जिल्लाभरि 10वटा जुन पालिका छ त्यसमा चाहिँ हामी नागरिक आरोग्य केन्द्रबाट या चाहिँ स्वास्थ्य चौकीबाट त्यहाँदेखि चाहिँ सेवा दिइरहेछौँ। र नेपाल सरकारले चाहिँ अब जुन जति हामीले अधिकार दिएको छ त्यो हिसाबले हामी चाहिँ अब सेवा सुविधा दिइरहेको छौँ, कार्यक्रम चलाएर, विभिन्न प्रकारको कार्यक्रम चलाएर है, जस्तै अब खानपिनको मैले तपाईँले भनिसकेँ, आहार विहार सम्बन्धी, नसर्ने रोग सम्बन्धी कार्यक्रम चलाएर, गृहिणी सम्बन्धी, मातृ शिशु सम्बन्धी कार्यक्रम त्यस्तो चलाएर चाहिँ, र इभन हेल्थ क्याम्पहरू पनि पटक पटक भइरहेको छन् यो हस्पिटलबाट। त सो सकेसम्म हामी आफ्नो सामर्थ्य जति छ त्योभन्दा सायद बढी नै सेवा दिइरहेछौँ यहाँका पब्लिकलाई। र अहिले चाहिँ अब त्यही हो, मेन पावर हामीसँग अलिक कम भएको कारणले जुन हिसाबले हुनुपर्ने हो त्यो हिसाबले भएको छैन। इफ त्यो भयो भने पनि राम्रोसँग हामी सेवा।
भनेपछि जनचेतनामूलक कार्यक्रमहरू पनि गर्नुभएको छ होइन, सन्देशहरू पनि प्रवाह गर्ने गर्नुहुन्छ होला नि सर, के के छ?
हजुर सर, नागरिक आरोग्य केन्द्रबाट चाहिँ हामी लगभग लगभग जनचेतनामूलक कार्यक्रम नै गरिरहेछौँ, गाउँ गाउँ गएर, घर घर गएर त्यहाँ चाहिँ लगभग उहाँहरूलाई सेवा सल्लाह, आफ्नो चाहिँ लाइफस्टाइल कसरी सुधार्ने, आफ्नो के खाने के नखाने भनेर, त्यो कारणले आफ्नो चाहिँ घर गृहस्थी कसरी बनाउने, अब जस्तै हात धुनेदेखि लिएर चाहिँ सबै जति पनि रोग सर्ने चाहिँ कारणहरू हुन्छन् उहाँहरूलाई चाहिँ इन्फर्म गरेर त्यो सब हामी लगभग लगभग चाहिँ काउन्सिलिङ गरेर पेसेन्टलाई आफ्नो स्वास्थ्य कसरी राम्रो पार्ने भनेर त्यो चाहिँ सिकाउँदै गरेको छौँ। र यही हस्पिटलदेखि चाहिँ हाम्रो लगभग सर, डाक्टर सरहरू हुनुहुन्छ, उहाँहरू चाहिँ गएर हामी पनि जान्छौँ र लगभग यहाँको सेवा पनि, यहाँको सेवा निरन्तर गरेर एक दुईजना डाक्टर फिल्डमा गएर आफ्नो कार्यक्रम सञ्चालन गरेर आउनुहुन्छ। अब यो दुवै ठाउँमा चाहिँ कोअर्डिनेट गरेर म्यानेज गरेर चाहिँ सेवा दिइरहेछौँ।
अन्तमा यो भन्नुहोस् डाक्टर साहब, हामी स्वस्थ हुनको लागि के गर्नुपर्छ?
अब स्वस्थ हुन, जस्तै स्वास्थ्यको एउटा परिभाषा छ हाम्रो आयुर्वेदमा भनेको छ, समधातु सम अग्निश्च समदोष मलक्रिया प्रसन्न आत्मा इन्द्रिय मन स्वास्थ्य इत्याविधीयते। अर्थात् हाम्रो शरीरलाई स्वस्थ गर्नलाई हाम्रो वात पित्त कफ सममात्रामा हुनुपर्छ, it means balance वेमा हुनुपर्छ। सब अग्निश्च, यस्तो हामी काम गर्नुपर्छ कि आफ्नो पेट कुक्षी जहाँ चाहिँ डाइजेस्टिभ फायरहरू निस्किन्छ त्यो ठाउँ एकदम राम्रो हुनुपर्छ। र समधातु मलक्रिया, शरीरको जति पनि चाहिँ धातुहरू छन् या मल छन्, पिसाब शौच या चाहिँ स्टुल, त्यो राम्रोसँग हुनुपर्छ। र प्रसन्न आत्मेन्द्रिय मन, यस्तो कार्य गर्नुपर्छ कि आफ्नो मन आत्मा इन्द्रिय प्रसन्न हुनुपर्छ, त्यसैलाई स्वास्थ्य भनिन्छ। र यो जुन हामी संस्कृतको वाक्य छ यसलाई चाहिँ जसले आफ्नो जीवनमा धारण गर्यो ऊ चाहिँ एकदम स्वस्थ हुन सक्छ। र म पब्लिकलाई पनि यही भन्न चाहन्छु, आफ्नो जीवनमा यस्तो काम गर्नुहोस् जसले तपाईँको मनदेखि, अध्यात्मदेखि, भौतिकदेखि, सामाजिकदेखि हरेक कुरामा चाहिँ मानसिकदेखि र फिजिकलदेखि चाहिँ सबै कुरा चाहिँ ठिक होस्, ब्यालेन्स वेमा होस्, अनि तपाईँ चाहिँ स्वस्थ हुन सक्नुहुन्छ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो यस केन्द्रको बारेमा डाक्टर साहब, धन्यवाद हजुरलाई।
ल, धन्यवाद सर।